मलाया खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा नेपाली श्रमिकहरूमा नमस्कार। म राम प्रसाद सुवेदी संगम, नेपाली मजदुर एकता समाज मलेसिया शाखाको अध्यक्ष। यति बेला विश्वभरि नै कोभिड-19 कोरोना भाइरसको त्रास बढ्दो छ र लाखौँको सङ्ख्यामा सङ्क्रमितहरू छन् भने लाखौँको सङ्ख्यामा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या पनि पुगिसकेको छ। मलेसिया समेत यो कोरोना भाइरसबाट अछुतो रहन सकेन। यहाँ हजारौँको सङ्ख्यामा सङ्क्रमितहरू छन् भने सयौँको सङ्ख्यामा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउने पुगिसकेका छन्। मलेसियामा कोरोना सङ्क्रमणबाट नेपालीहरूको मृत्यु नभए पनि कैयौँको सङ्ख्यामा नेपाली श्रमिकहरू कोरोना सङ्क्रमित छन्, केही भने निको भएर फर्किसकेका छन्। यो बीचमा नेपाल सरकारले प्रवासमा अलपत्र परेका, कोरोना जोखिममा रहेका र कोरोनाबाट विस्थापित भएका नेपाली श्रमिकहरूलाई घर फिर्ती कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। यो कार्यक्रम मार्फत मलेसियाबाट पनि हजारौँको सङ्ख्यामा नेपाली श्रमिकहरू घर फर्कने इच्छा व्यक्त गरेका छन्। यो कार्यक्रम अन्तर्गत मलेसियाबाट घर फर्कनेहरूमा करार अवधि सकिएका र विभिन्न जेल सजाय काटेर घर फिर्ती केन्द्रमा रहेका श्रमिकहरू रहेका छन्। त्यस्तै शारीरिक रूपमा अशक्त लगायतका कामदारहरूले घर फर्कने इच्छा व्यक्त गरेका छन्। त्यस्तै कम्पनी बन्द भएका र लामो समयदेखि काम नपाएका र कम्पनीले बेवास्ता गरेका श्रमिकहरूले समेत घर फर्कने इच्छा व्यक्त गरेका छन्। यो बीचमा मलेसियाको कुरा गर्दा अवैधानिक रूपमा एकिन तथ्याङ्क नभए पनि करिब 80,000 माथिको सङ्ख्यामा नेपाली श्रमिकहरू कार्यरत छन्। तर नेपाल सरकारले सञ्चालनमा ल्याएको घर फिर्ती कार्यक्रममा अथवा नेपाल सरकारले सञ्चालन गरेको उद्धार कार्यक्रममा यी अवैधानिक श्रमिकहरूको बारेमा कुनै चासो देखाएको पाइँदैन। त्यस्ता कामदारहरूलाई उद्धारको त परै जाओस्, केही रोग लागिहाल्यो भने पनि उनीहरूलाई निकै समस्या छ। मलेसियामा पासपोर्ट नभएको अवस्थामा कुनै पनि अस्पतालहरूले भर्ना लिँदैन। यो बीचमा अवैधानिक कामदारलाई कुनै रोग लागिहाल्यो भने पनि उनीहरूको स्वास्थ्य अवस्था चेक जाँचको लागि निकै समस्या हुने खतरा अनुमान गर्न सकिन्छ। र यस्ता अवैधानिक कामदारहरूको बीचमा यहाँ रहेको कूटनीतिक निकाय र नेपाल सरकार समेत गम्भीर हुन आवश्यक छ। यो बीचमा मानवताको हिसाबले सोच्नुपर्ने जरुरी देखिन्छ, किन भन्दा कोरोना रोगले गर्दा विश्वभरि नै समस्या भइरहेको बेला मलेसियामा कार्यरत अवैधानिक कामदारहरूको समस्यामा समेत उचित कदम चाल्न आवश्यक देखिन्छ। यो बीचमा धेरै श्रमिक साथीहरूले आफ्नो समस्या हाम्रो सङ्घ संस्था र विभिन्न निकाय मार्फत सार्वजनिक गर्ने गरेका छन्। यो बीचमा कैयौँ साथीहरूको गुनासो कम्पनीले व्यवस्था गर्नु, कामकाज बन्द हुनु अथवा काम सञ्चालनमा भए पनि कम्पनीले सेलरी नदिनु लगायतका रहेका छन्। यो विषयमा सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। यो बीचमा मृत्युसँग लडेर काम गरेका नेपाली श्रमिकहरूले सेलरी नपाउनु एउटा दुःखद पक्ष रहेको छ। यो दुःखद पक्षमा सम्बन्धित निकायलाई हामीले बारम्बार जानकारी गराउँदै आएका छौँ। यद्यपि धेरै श्रमिक साथीहरूको दूतावासले फोन नउठाएको अथवा दूतावासले कुनै पनि किसिमको रेस्पोन्स नदिएको लगायतका धेरै सङ्ख्यामा नेपाली श्रमिकहरूका मुद्दा अहिले पनि नेपाली मजदुर एकता समाज मलेसियामा आएका छन्। यो समस्यामा गम्भीरतापूर्वक ध्यान दिन सम्बन्धित निकायलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। दुःखको घडीमा मलेसियामा धेरै सङ्घ संस्थाहरू खाद्यान्न वितरण लगायतका कार्यक्रमहरूमा व्यस्त छन्, तर सम्बन्धित निकायको मौनता र उचित ध्यान नदिनु लगायतका गुनासोहरू दैनिक आउने गरेका छन्। यो बीचमा धेरै सङ्घ संस्थाहरूले मलेसियामा खान नपाएर अलपत्र रहेका नेपाली मजदुरहरूलाई खाद्यान्नको लागि पहल गरे तापनि सम्बन्धित निकाय मौनता रहँदा ती सङ्घ संस्थाहरूको त्यो सहयोग पनि कतिन्जेल रहने हो भन्ने चिन्ताको विषय रहेको छ। किनभने ती सङ्घ संस्थाहरूका पनि आम्दानीका स्रोत के त? ती सङ्घ संस्थाहरूले पनि मलेसियामा रहेका लाखौँ नेपाली श्रमिकहरूका समस्या समाधान गर्न सक्ने नसक्ने भन्ने खालको चिन्ता एकतर्फ देखिन थालेको छ। यसर्थ सम्बन्धित निकायले बरु विभिन्न स्थानमा आफ्नो प्रतिनिधिहरू खटाई अथवा ती सहयोग गरिरहेका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर सहयोग वितरणमा सहज वातावरण मिलाइदिन म सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सरकारले प्रवासमा अलपत्र परेका नेपाली श्रमिकहरूलाई उद्धारको लागि योजना त ल्याएको छ, तर प्रवासमा रहेका श्रमिकहरू अहिले पनि अन्यलमा छन्। मलेसिया लगायतका विभिन्न देशहरूमा श्रम गरिरहेका श्रमिकहरू भिजा सकिएर अहिले अलपत्र अवस्थामा छन् अथवा विभिन्न समस्यामा अड्किरहेका छन्। तर यी सरकारले ल्याएको कार्यक्रममा ती सबै अन्यल छन्। पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न विषयवस्तुहरू प्रकाशित प्रसारित भइरहेका छन्। सरकारले विभिन्न देशबाट नेपाली श्रमिक फर्काउनका लागि हवाई टिकट लगायतका होटल खर्च लगायतका क्वारेन्टाइन लगायतका विषयवस्तुहरूलाई समेटेर सामाजिक सञ्जालमा टीका टिप्पणी हुन थालेका छन्। ती टीका टिप्पणीबाट पनि नेपाली श्रमिकहरू अन्यलमा छन्। उनीहरू आफू घर फर्कन पाउने कि नपाउने अथवा आफू घर फर्कन पाए पनि ती सामाजिक सञ्जालमा देखा परेका तस्बिरहरूमा भनिए जस्तै हवाई टिकटको रकम अथवा नेपाल फर्केर क्वारेन्टाइनमा बस्नु परे होटल लगायतका बुकिङ भएका भन्ने कुराहरू पनि छन्। ती सबै खर्च कसले बेहोर्ने भन्ने कुराहरू पनि नेपाली श्रमिकहरू अलमलमा छन्। र यी सबै विषयवस्तुहरूमा सम्बन्धित निकायले नेपाली श्रमिकले बुझ्ने गरी सम्झाउन अथवा ती श्रमिकहरूलाई ती सबै विषयवस्तुहरू जुन चाहिँ सत्य हुन् कि होइनन् अथवा ती सबै खर्चहरू कसले बेहोर्ने, ती सबै कुराहरू नेपाली श्रमिकहरूलाई सम्झाउन आवश्यक छ। र नेपालमा क्वारेन्टाइन व्यवस्थापनको कुराहरू छ। पछिल्लो समय होटल लगायतका विभिन्न 7 प्रदेशमा 7वटा क्वारेन्टाइनको लागि होटलहरू बुक गरेको अथवा विभिन्न व्यवस्थापन गरेको भन्ने कुराहरू छ। र म यहाँबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले पछिल्लो समयमा विभिन्न देशबाट सुरक्षित रूपमा नेपाल फर्किएका धेरैजनामा कोरोना सङ्क्रमण देखिएको छ। यस्तो खालको विषयवस्तुहरूमा चाहिँ त्यहाँको सम्बन्धित निकाय गम्भीर हुन आवश्यक छ। स्वास्थ्य चेकजाँच लगायतका कुराहरू प्रवासबाट गरेर सुरक्षित रूपमा नेपाल फर्किएकाहरू क्वारेन्टाइनमा गएर कोरोना पोजिटिभ हुन नपरोस्, यो कुरामा सम्बन्धित निकाय गम्भीर भएर सोच्न र त्यहाँ उचित व्यवस्थापन गर्न सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै बिरामी अशक्तहरू जुन छन्, अहिले सरकारले घर फिर्ती कार्यक्रमहरूको योजना त ल्याएको छ, तर तिनीहरू कसरी सकुशल नेपाल पुग्ने भन्ने एउटा समस्याको विषय रहेको छ। त्यस्ता अशक्त र शारीरिक रूपमा अशक्त रहेका बिरामीहरूको लागि सरकारले सञ्चालनमा ल्याएको कार्यक्रममा उनका नातेदार अथवा नजिकका कोही आफन्तीहरूलाई उनीसँगै नेपाल फर्किने वातावरणको व्यवस्थापन गर्न सके ती अशक्त साथीहरूको लागि सहज हुने कुरा यहाँहरू सबैमा अवगत गराउन चाहन्छु र सम्बन्धित निकायले त्यो विषयमा चासो देखाउन अनुरोध गर्न चाहन्छु। र लकडाउन सुरु भएसँगै मलेसिया लगायतका विभिन्न देशमा विभिन्न कारणले मृत्यु हुने सयौंको सङ्ख्यामा नेपाली श्रमिकहरूको शव समेत अलपत्र रूपमा रहेका छन् र ती शवहरूको सम्बन्धित देशमा अन्त्येष्टि गरे बापत सरकारले प्रोत्साहन स्वरूप रु 50,000 क्रिया खर्च परिवारलाई दिने घोषणा गरेसँगै केही शवहरूको अन्तिम दाह संस्कार सम्बन्धित देशमा भइसकेको छ भने मलेसियामा पनि अहिले धेरैको सङ्ख्यामा शवहरू अलपत्र अवस्थामा छन् र नेपाली श्रमिकहरूसँगै मलेसिया लगायतका विभिन्न क्षेत्रमा अलपत्र रूपमा रहेका नेपाली श्रमिकहरूका शवलाई नेपाल फर्काउन सम्बन्धित निकाय र नेपाल सरकारको समेत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। यो कोरोना महामारी चलिरहेको बेला प्रवासमा आफन्त गुमाउनुको पीडा त छँदैछ र उनीहरूको लास समेत प्राप्त गर्न नसक्दा नेपालमा नेपाली श्रमिकहरूको परिवारमा एक किसिमको चिन्ता बढिरहेको अवस्था छ र यो समयमा अलपत्र नेपालीहरू सँगसँगै प्रवासमा अलपत्र रहेका शवहरूको समेत तत्काल स्वदेश फिर्ता गर्न सम्बन्धित निकाय सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै तत्काल अवैधानिक रूपमा रहेका मलेसियाका नेपाली श्रमिकहरूको बारेमा पनि सोच्न नेपाल सरकार र मलेसियाको नेपाली राजदूतावासलाई गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छौँ। यति बेला विश्व कोरोनाबाट ग्रसित छ, जो जहाँ रहे पनि सुरक्षित रहनुहोला, यही अनुरोध गर्न चाहन्छु। नमस्कार।
श्रमिकका ताजा खबर हेर्न र सुन्न सक्नुहुनेछ मलाई खबर टिभीमा। थप विषयवस्तुका लागि www.malaikhabar.com login गर्नुहोस्।